स्वागत छ लोकपथ टिभीको यो प्रस्तुतिमा। म विप्लव। बुधबार साँझ कालपुलमा 22 वर्षीय युवतीमाथि एसिड आक्रमण भयो। एसिड आक्रमणमा अरू कसैको संलग्नता नरही उहाँकै श्रीमानको संलग्नता रहेको कुरा प्रहरी अनुसन्धानबाट पत्ता लागेको छ। घाइतेको उपचार भइरहेको छ। ससाना कुरामा पनि मनमुटाव भएर एसिड आक्रमण हुने कुरा एकदमै पेचिलो बन्दै गइरहेको छ। हामीले यस विषयमा काठमाडौँका केही युवतीहरूसँग प्रश्न गरेका छौँ। हेरौँ उहाँहरूको भनाइ जस्ताको तस्तै।
आफ्नै श्रीमानले यसरी एसिड आक्रमण गर्नुभएछ। यो न्युज सुन्दा एकदमै आफैलाई एकदमै गुजबम्सहरू आइरहेको छ होइन। मान्छे त फाँसी नै दिनुपर्छ कि किन अहिले उहाँलाई भयो भोलि हामीलाई हुनसक्छ होइन। हामी एकदमै एजुकेटेड मान्छे, नेपालमा कति हाफ पर्सेन्टभन्दा बढी वुमेनहरू एजुकेटेड हुनुहुन्छ होइन, तर पनि किन वुमेनलाई नै जहिले पनि यस्तो भइरहेको छ? राष्ट्रपतिदेखि हरेक माथिल्लो पोस्टमा वुमेनै हुनुहुन्छ, तर पनि अहिलेसम्म पनि पुरुषले जहिले पनि केटीलाई नै डोमिनेट गर्दै उहाँलाई तल राख्दै आइरहनु भएको छ होइन। यो के को कारणले? कडा कारबाही नभएर, कानुनी कारबाही नभएर नै हो।
नेपालको राष्ट्रपति महिलै भएर पनि यहाँ नेपालमा चाहिँ महिलाहरू एकदम पीडित छन् कि यहाँ विभिन्न प्रकारको के हुन्छ नि घरेलु हिंसा, एसिड अट्याक त्यस्तो भइरहेको छ क्या। राष्ट्रपतिले बुझ्नुपर्ने हो नि त, उहाँबाटै त्यस्तो केही इफोर्टै गरिदिनु भएको छैन।
फाइन तिरेको भरमा अब त्यस्तो बिस्तारै अपराधीहरूलाई छोड्दै गयो भने उनीहरूलाई झन् प्रोत्साहित गरे जस्तो हुन्छ। अब उनीहरूले कारबाही नै दिनु पर्यो, अनि जस्तो अरू अपराधीहरूलाई त्यस्तो गरेको भनेर अलिकति ठोस पुगोस् क्या अरू गर्ने अपराधीहरूको लागि।
आफ्नो श्रीमतीलाई होइन अब जिन्दगी जान्छ भनेर त्यस्तो गरी पहिला आफ्नो प्रस्ताव राखेर बिहे गरेर ल्याएपछि अहिले आएर सानो कुरामा आफ्नो श्रीमतीलाई त्यसरी एसिड खनाउन सजाय पुरा दिनुपर्छ, सक्दो सजाय उसलाई पाउनै पर्छ। उसलाई त अब हाम्रो नेपालमा फाँसीको सजाय त छँदै छैन होइन। अब जुन अब नेपालमा भइरहेको कानुनले चाहिँ उसलाई चाहिँ छोड्नु भएन, के के चलिरहेको त्यो चाहिँ सजाय उसले पाउनै पर्छ।
मेडिकल सपमा त हामीहरूले लाइसेन्स देखाउनुपर्छ एसिडहरू किन्नको लागि, तर पनि अहिलेसम्म हिजो मात्रैसम्म पनि होइन एसिड अट्याक भइराखेको छ भनेपछि यो त हामीहरूकै लागि नै शरमको कुरा भयो नि त। त्यही भनेर मेरो विचारमा चाहिँ त्यो जो चाहिँ पीडित छ नि उसको अनुसारमा उसलाई जस्तो इच्छा हुन्छ नि उसले चाहिँ फाँसी या जे सजाय दिन चाहन्छ नि त्यो दिन पाउनुपर्छ कि, किन भन्दाखेरि उसको लाइफ बर्बाद भएको छ, उसको फेस जसले चाहिँ उसले आफूलाई रिप्रेजेन्ट गर्छ नि उसको पुरा फेस नै बिग्रिसक्यो भनेपछि त आफ्नो इच्छाले जस्तो सजाय दिन चाहन्छ नि त्यस्तो दिन पाउनुपर्छ।
कारबाही धेरै ठुलै हुनुपर्छ कि फाँसीको सजाय नै हुनुपर्छ मेरो विचारमा चाहिँ होइन। हाम्रो देशमा यो फाँसीको सजाय नभएर नै धेरैभन्दा धेरै घटना भइरहेछ यो साल, यो वर्ष मात्रै भन्नु, यो वर्ष मात्रै धेरैभन्दा धेरै घटना भइरहेछ। त्यही भएर फाँसीको सजाय दियो भने चाहिँ सायद धेरै कम होला।
नेपालमा राष्ट्रपति जस्तो यस्तो पदमा हुँदाखेरि हाम्रो नेपालमा महिला हिंसाहरू धेरै भइरहेको छ नि, तर के पनि हेर्न सकेको छैन क्या। यसको लागि चाहिँ एकदम धेरै ठुलोभन्दा ठुलो एकदम बढी सजाय चाहिँ त्यो दोषीले पाउनुपर्छ होइन।
नै राष्ट्रपति भएर पनि महिलाले नै महिलाको उसमा ध्यान दिँदैन भने त्यस्तो राष्ट्रपति भएर गर्नु राम्रो होइन। त्यस्तो श्रीमानलाई कडाभन्दा कडा तर फाँसी दिनु नै सही हुन्छ, नत्र यो धेरै बढ्दो क्रममा रहन्छ।
एकदम सानो कुरामा चाहिँ एउटा चाहिँ हस्बेन्डले वाइफलाई एसिड एट्याक गर्नु यो एकदमै ठुलो, एकदमै ठुलो इस्यु हो। र यही कन्ट्रीमा प्रेसिडेन्ट नै फिमेल भइसकेपछि यति लज र रुल्स रेगुलेसन फिमेलको लागि खै त? डोमेस्टिक भाइलेन्स भइरहेको छ अनि सबै कुरा साइलेन्ट छ। सबै कन्ट्रीको each and every person, what is happening in our country? So यसको लागि चाहिँ एकदम स्ट्रङ लज रुल्स रेगुलेसन बन्नुपर्छ र यस्तो एक्टिभिटी अब आउने दिनहरूमा नहोस् भन्नलाई चाहिँ हामी एज अ स्टुडेन्ट पनि यस्तो चाहिँ हामीले लाइक डिस्कसनहरू, प्यानल डिस्कसनहरूमा पनि धेरै गएको छौँ हामी, अनि यसमा पनि यस्तो कुरा डिस्कस हुन्छ र चाहिँ कन्ट्रीको प्रेसिडेन्टहरूले चाहिँ यस्तो कुरामा एकदम कन्सिडर गरेर चाहिँ स्ट्रङ रुल्स एन्ड रेगुलेसन बनाउनुपर्छ, यस्तोलाई क्यापिटल पनिसमेन्टै दिनुपर्छ।
मैले हिजो भर्खरै थाहा पाएँ कि एउटा नारीमाथि कसैले आफ्नो पतिले यसरी एसिड अट्याक गरेको राम्रो छैन। जब कि म आफ्नो गाउँमा नै हुँदाखेरि धेरै जसो सेमिनारहरूमा गएको थिएँ, धेरै जसो त्यहाँ वुमन इम्पावरमेन्टको कुरा आएको थियो, वुमनले आफ्नो ठाउँबाट माथि उठाउने कुरा आएको थियो। तर जब यस्तो कुरा आयो भने ती अर्गनाइजेसनहरू किन चुप बसेछ त? They have to take a strict action over it. Thank you.
सानोतिनो सजायले गर्दा यो मान्छेको घटना भएको हो। सानोतिनो सजाय दियो भने यति गर्छ भन्छ, फेरि आफ्नो व्यवहार गर्न छोड्दै छोड्दैन। त्यसलाई एकदम कडा कारवाही गर्नुपर्छ।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।